बाटो चाहिँ बवालै रहेछ, धमाके ठाउँ चाहिँ बवाल ठाउँ रहेछ, तर तुवालो लाएर टाढा टाढा चाहिँ देखेन। खोलै खोला तिरैतिर चौतारी र भिरै। हामी चाहिँ त्यो पहाड चढेर हेर्न सक्नुहुन्छ पुल। कमजोर मुटु नहुने चाहिँ हुने चाहिँ किन? यही हो टप चाहिँ 470 मिटर। हेलो हेलो हाई नमस्ते सबैजनालाई, फेरि पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हामी कोरियाको बुलगोक्सान, यो चाहिँ याङजु र खारेबीको बिचमा पर्छ। एकदमै खतरा पहाड छ। हामी चाहिँ यहाँ 5जनाको टिम चाहिँ यसरी घुम्न आएका छौँ। हाम्रो साथमा मानकुमार पडापे, त्यसै गरी गोपाल भाइ, राई दाई, हाम्रो सुदीप सुवेदी भाइ, त्यो भएर हामी चाहिँ 5जना भएर बिहान 5 बजे उठेर केटाहरूलाई उठ्दै थिएनन्, यसरी चेमटी चेमटी उठाएर चाहिँ हामी यहाँ पहाड चढ्न आएका छौँ। पहाडको टुप्पो चाहिँ अहिले यहाँबाट देखिरहेको छैन, एकछिनपछि म चाहिँ देखाउने छु। साथमा रहनु होला, भिडियो एकदम बवाल हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ ऊ त्यो देखिने त्यो पहाडमा जाने हो। हेरौँ कस्तो छ भिडियो चाहिँ, अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी लगभग 1 किलोमिटर जति बाटो चाहिँ पिच नै रहेछ जङ्गलमा पनि। पसिना पकाउनु पर्छ, उकालो चाहिँ खतरा छ, तर पिच गरे रहेछ, किन गरे हो? हाम्रो केटाहरूको हालत त्यस्तो छ। या के को बेइज्जत हुन्छ? ओल्ड is gold, पुरानो मान्छे। या पसिना एकदमै काटिसकेका छन् केटाहरूले। बाटो चाहिँ पिच गरेर रहेछ, पहाड चढ्नेमा नगर्नुपर्ने। छाराङ फुङेङ कुम्ची 7 बजे पछि यहाँ 2
किलोमिटर जति माथि आइसकेपछि चाहिँ यस्तो तलको गाउँ अलिअलि देखिँदो रहेछ बिचबाट। र यहाँ अगाडि गुम्बा छ। गुम्बा कस्तो छ म सबै कुरा देखाउने छु।
यहाँ चाहिँ गुम्बा रहेछ, खत्रै गुम्बा रहेछ। पानीको व्यवस्था पनि रहेछ। कति सुन्दर पहाडको बिचमा गुम्बा चाहिँ दामी गुम्बा छ। एकदमै सुन्दर गुम्बा देख्न सकिन्छ। हाम्रो केटाहरू त्यहाँ ढोग्दैछन् गुम्बामा। जाऊ केटा ढोग्न। एकदम सुन्दर ठाउँ रहेछ यहाँ।
यसरी वाउ, यहाँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर गुम्बा छ। हामी चाहिँ त्यो माथिको पहाडको चुचुरोमा जान हिँडेको हो। एकदमै सुन्दर ठाउँ छ यहाँ। मन्दिर, बुद्धको गुम्बा हो यो। हामी त्यो माथि पहाडमा जाने हो। कस्तो छ म देखाउने जानेछु, साथमा रहनुहोला। र यसरी गुम्बामा केटाहरूले दर्शन गरिवरी हाम्रो बाटो चाहिँ अब यस्तो बाटो सुरु भइसकेको छ, ट्रेकिङ बाटो। सुदीप सुवेदी र गोपाल ओली चाहिँ अगाडि गइसकेका छन्। बाटो चाहिँ देख्न सक्नुहुन्छ एकदमै पानीको खोलै खोला रहेछ। केटा ढोगेको भएन क्या राई दाइ, अलि हान्न पऱ्यो नि 90 डिग्रीमा।
अघि भन्नु पर्थ्यो नि त।
बाटो चाहिँ यस्तो छ ल, सिन चाहिँ खत्रै सिन छ।
यहाँदेखि चाहिँ हो कि 400 मिटर?
कहाँ यहाँबाट हुन्छ, तलैदेखि आइसक्यो।
तलदेखि त 400 मिटरको धेर छ।
यो चाहिँ बाटो चाहिँ एकदमै दामी छ है।
बाटो चाहिँ हो कि
भोटेहरू पहाड चढेर झरिसके। हामी चाहिँ यसरी लुख्रु लुख्रु खै यति माथि देखिन्छ हौ।
यो मन्दिर बाटो चाहिँ हो कि राति 400 मिटर? अनि 400 मिटरमा कति हो र नि?
बाटो चाहिँ दामी छ है ल।
दुई पाइलामा 1 मिटर हुन्छ ल।
बाटो चाहिँ बवालै रहेछ, धमाकेदार छ है, धुवाधार धुवाधार छ बाटो। बिहानै 6 बजे भएको भएर होला। हजुर हजुर, वाह,
ढुङ्गाको बेला पाइला पाइला टेक्नु ठाउँ बनाइदियो।
पारी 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 नै खतरा सिन छ। हाम्रो मान्दै चाहिँ हिँड्न सकेन, बुढो मान्छे हिँड्नै सक्दैन।
कहाँ हिँड्न सकिन्छ त?
अनि हिँड्नेले चाहिँ यसरी खुट्टा नचिप्लियोस् भन्नको लागि यस्तो बनाएको रहेछ। बाटो चाहिँ यस्तै छ कन्टिन्युज यसरी। खोलै खोला तिरैतिर चौतारी र भिरै भिर, यस्तो खतरा बाटो छ। एकदम पसिनै पसिना भइसक्यो। अहिले मौसम पनि बिहानै आयो भने त्यस्तो हावा चले छैन।
यो हावा चलेको छ।
कहाँ हावा चल्यो? हावा चले छैन भनेको रहेछ। यस्तो बाटो आइयो। अगाडि पनि यसरी डोरी छोपेर चढ्ने बनाएको छ। यस्तो बाटो छ। बाटो चाहिँ ठाडै छ। यहाँ चाहिँ यो उकालो यस्तो उकालो पार गरिसकेपछि यहाँ चाहिँ हावा पनि चल्दो रहेछ, अलि बस्ने जस्तो ठाउँ नै रहेछ। अब धेरै छैन, भ्यू चाहिँ खतरा छ। हाम्रो मान्दै चाहिँ उहाँ लुकेर बसेको उता। दामी ठाउँ छ है। यसरी सहरको भ्यू चाहिँ यो तमालले देखिन्न, यो देखिँदो रहेछ। यसरी देखिन्छ यहाँबाट। अरू भ्यू दामी दामी भ्यू पनि खिच्दै जानेछु।
यहाँ भ्यू चाहिँ धमाकेदार देखिएको छ। अब हामी चाहिँ टुप्पोमा जाने हो, माथिल्लो टुप्पोमा हेरौँ कस्तो छ।
यहाँ बाटो पनि
अलि अगाडि आएपछि बवाल छ है। यस्तो छ, यस्तो डोरी चढेर छोपेर चाहिँ चढ्नुपर्छ। बबालै चाहिँ।
त्यो टुप्पोमा जाने हो, खतरा देखिन्छ यहाँबाट। वाह, यतापट्टि पनि बवाल बवाल ठाउँ रहेछ। वाह, पहाड चाहिँ बवालै छ है ल। तलको भ्यू चाहिँ खतरा आउँदैछ यहाँबाट। उता पल्लो चुचुरो नि रहेछ, के चुचुरो पहाड।
राम्रो रहेछ।
फाइनल्ली हामी चाहिँ पहाडको टुप्पोमा आइसकेका छौँ। पसिना चाहिँ यस्तो पुरै भिजिसकेको छ, धमाकेदार भन्छ।
धमाकेदार छ नि पछि यहाँ त।
केटाहरूको हालत यस्तो छ।
हालत पत्ली भयो नि त। खतरा सर रहेछ त्यो पता।
यता हालत पत्ली भयो अरे, उता यता के भयो,
हालत पत्ली भयो साथी, हालत पत्ली भयो।
यस्तो छ हालत। गर्मी मौसम, घाम त बिहानै पनि घाम त तातो।
घाम त
यही हो टप चाहिँ 470 मिटर। दामी भ्यू छ यहाँ चाहिँ, भ्यू चाहिँ खतरा छ। वाह,
निस्कै आउँदो रहेछ है।
खतरा छ यहाँ भ्यू। पहाडको टुप्पोबाट चाहिँ देखिने दृश्य खतरा दृश्य छ। केटाहरू यहाँ फोटो खिच्नको लहबरी छ, असारे 15 जस्तो। फुलै फुल दिन्छौ कि काँडे काँडा दिन्छौ कि भन्छ। किन अँधेरो आएको यतापट्टि चाहिँ खतरा ठाउँ छ ल, खतरा भ्यू छ ल, भ्यू चाहिँ दामी छ।
तुवालो लागेर केही घरहरू केही देखिँदैन।
ठाउँ चाहिँ बवाल ठाउँ रहेछ, तर तुवालो लाएर टाढा टाढा चाहिँ देख्न। म त भेटाइहाल्छु। हेलिकप्टर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामीलाई हेर्न लागेको छ कति राम्रा मान्छे भनेर। यसरी यहाँबाट धकेको दृश्य चाहिँ देख्न सकिन्छ। हाम्रो साथीभाइहरू चाहिँ बाटो लगाइसकेका छन्। अब चाहिँ हाम्रो झर्ने यात्रा सुरु भइसकेको छ।
Let's go guys.
यहाँबाट भ्यू चाहिँ झन् धमाकेदार आइरहेको छ। केटाहरू पुरै थाकेर शिथिल
कहाँ थाक्छ? थाकेको छैन त, खोइ को थाक्यो?
हो, खतरा छायाले।
त्योबाट यहाँ पुल खतरा हुन्छ।
त्यो पहाड चाहिँ हामी चढेर आएको। अब तल झर्ने हो बजारमा। भिडियो चाहिँ जारी छ। पल्लो पहाड नि खतरा बवालै छ। यतापट्टि बजारको भ्यू पनि खतरा आइरह। कमजोर मुटु नहुने चाहिँ हुने चाहिँ
अनि यहाँ भिडियो गरौँ त।
किन किन गर्ने?
त्यो गर्दैन।
झर न आमा, खतरा आऊ आऊ, किन नआउनु, झर भाइ।
कमजोर मुटु त यहाँ नआऊ है। झर तिमी पनि सँगै।
वाह, what a nice, खतरा झर्ने छ। कमजोर मुटु हुने चाहिँ नआउँदा हुन्छ। यहाँ आमा झर्नु त कहाँ त्यसै झरेको?
आमा बुढ मान्छे
रनिङ।
अलि देखाउनु पर्यो नि त।
स्टुडियो।
झर्ला झर्ला, ए ए ए मोबाइल झर आमा झन्डै।
किन्नु पर्ने भएको थियो।
तर मैले नगरेको कति जान्थ्यो आज।
आइफोन फालेर यार।
उठाउनु न। कहाँ त्यो हाइवे होइन, त्यो बस हिँड्दैन नि यहाँ त।
यहाँ चाहिँ अब झर्ने बाटोमा आउन आँटेका छौँ।
अनि त्यहाँदेखि तल इमर्जेन्सी हिँडेर
यो चाहिँ अर्को पहाड चढ्ने बाटो। यस्तो जङ्गल जङ्गल आएका हामी केटाहरू आराम गर्दैछौँ त्यहाँ। कताबाट जाने यहाँ निर्णय हुँदैछ, यताबाट छिटो हुन्छ कि यताबाट छिटो हुन्छ चाहिँ हामी डिस्कस गर्दैछौँ।
यता मेन रोड कहाँ छिटो भेट्छ हेर मेन रोडदेखि यहाँ यहाँ भेट न है।
के हो यो झर्ने बाटो त खतमै छ त यार, कसरी झर्ने हो? धेरै तल झरिसकेपछि चाहिँ यसरी सल्लाहको बगैँचा रहेछ। एकदमै सुन्दर ठाउँ छ, बबाल ठाउँ रहेछ। यस्तो ठाउँमा बुद्धको मूर्ति चाहिँ राखेको रहेछ, किन राखेको? यसरी ढुङ्गाको बिचमा भ्यू पनि यहाँ दामी छ खोला। यहाँ अर्को गुम्बा यहाँ देख्न सकिन्छ, दामी ठाउँ छ यहाँ। यसरी पहाड चढेर झरेको देख्न सक्नुहुन्छ, खतरा पहाड छ। यसरी खत्रै पहाड छ। यहाँ चाहिँ ठाउँ बबाल रहेछ है ल,
आम्मामा यो ठाउँ त स्वर्गभन्दा कम
स्वर्गभन्दा कम छैन यहाँ त। यसलाई भ्यू हेर्नु। हामी चाहिँ त्यो पहाड चढेर आएको, खतरा पहाड छ, खत्रै छ पहाड ल। यसरी देख्न सक्नुहुन्छ पुल। के छ, गर्मी त भएको छैन नि, शीतल भएको यार।
बबाल भएको छ बबाल।
यहाँ रहेछ नि त उता जाने ठाउँ एडभेन्चरस।
वाह, चाहिँ यहाँ खतरा रहेछ। यहाँ फिरफिरे यस्तो फिरफिरे यस्तो हावा चल्दाखेरि नाच्ने रहेछ। खोलाको छेउछेउबाट दामी भ्यू रहेछ। पर चाहिँ गाडी कुदिरहेका छन्, हाइवे देखिसकेको छ। वाह बब्बाल ल, बब्बालै छ बाटो चाहिँ, खतरा दामी बाटो छ। अगाडि हाम्रो राई दाइ र सुदीप हिँड्दैछन् भने हाम्रो गोपाल र कुमार चाहिँ कहाँ पुगे थाहा छैन अगाडि। यसरी दामी ठाउँ छ, हेर्न सक्नुहुन्छ। खतरा पुल रहेछ। फाइनल्ली हामी चाहिँ यसरी सजिलो बाटोमा आइसकेका छौँ। अब चाहिँ मेन रोड आउनै पुगेको छ नक्सामा हेर्दा। हामी चाहिँ त्यो अल्गो पहाड चढेर चाहिँ झरेको, बवाली पहाड थियो, एकदमै रमाइलो भयो। र आजको भिडियो चाहिँ देख्न सक्नुहुन्छ, एकदमै बबाल ठाउँ छ, धान खेती छ। र आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र छिट्टै अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई, thank you.